नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ज्ञानकुञ्जको अर्को एउटा नयाँ भिडियोमा। ज्ञानकुञ्ज मार्फत विभिन्न सूचनामूलक, ज्ञानवर्धक एवं समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्ने क्रममा आजको भिडियोमा पनि यस्तै एउटा महत्त्वपूर्ण सामग्री तपाईहरूमाझ लिएर उपस्थित भएको छु। आजको भिडियोमा तपाई शिक्षक सेवा आयोग, लोकसेवा आयोग लगायत लोकसेवा सम्बद्ध विभिन्न प्रतियोगितात्मक परीक्षाको तयारीमा बसिरहनुभएका सम्पूर्ण साथीहरूका लागि निकै उपयोगी सामग्री रहेको छ। आजको भिडियोमा एउटा निकै महत्त्वपूर्ण समसामयिक गतिविधि लिएर आएको छु, त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। निकै महत्त्वपूर्ण सामग्री हुनेछ तपाईहरूका लागि। आजको ज्ञानकुञ्जको प्रस्तुति रहेको छ कामिरिता शेर्पाद्वारा विश्व कीर्तिमान। हजुर, यही शीर्षकमा तपाईलाई महत्त्वपूर्ण सामग्री आजको भिडियोमा प्रस्तुत गर्नेछु। आजको भिडियो सुरु गरिहाल्नु पूर्व तपाई हाम्रो च्यानल ज्ञानकुञ्जमा पहिलो पटक आउनुभएको छ अथवा अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकनमा क्लिक गर्नुहोला, किनभने हामी तपाईका लागि यस्तै महत्त्वपूर्ण भिडियो सामग्रीहरू लिएर आउँछौँ र जसको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त हुनेछ। आउनुहोस्, यो सानो अनुरोधसँगै आजको भिडियो सुरु गरौँ। पुनः स्वागतसँगै साथीहरूलाई भिडियोको सुरुवात गर्छु है त। आजको भिडियोको शीर्षक मैले अघि नै भनिसकेको छु, कामिरिता शेर्पाद्वारा विश्व कीर्तिमान। यो विश्व कीर्तिमानी सगरमाथा आरोहणसँग सम्बन्धित छ। नेपालका कामिरिता शेर्पाद्वारा अर्को एउटा विश्व कीर्तिमान कायम भएको छ। 29औं पटक सगरमाथाको सफल आरोहणको विश्व कीर्तिमानी कामिरिता शेर्पाद्वारा कायम भएको हो। यसअघि 28औं पटक सगरमाथा आरोहणको विश्व कीर्तिमानी आफ्नै नाममा रहेको कामिरिता शेर्पाद्वारा आफ्नै नामको विश्व कीर्तिमानीलाई 29औं पटक सगरमाथाको सफल आरोहणको विश्व कीर्तिमानी आफ्नै नाममा लेखाएका छन्। यही विषयसँग केही थप प्रसङ्गहरू पनि अध्ययन गरौँ। आउनुहोस्। 29औं पटक कामिरिता शेर्पाद्वारा सगरमाथाको सफल आरोहण कहिले भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2081 वैशाख 30 गते, सन् 2024 मे 12 तारिकमा। यसैगरी उनको यसभन्दा अगाडिको 28औं पटकको सगरमाथाको सफल आरोहण कहिले भएको थियो? यसको सही उत्तर रहेको छ 2080 जेठ 9। त्यसैगरी 27औं पटकको सगरमाथाको सफल आरोहण पनि उनकै नाममा थियो। उनको 27औं पटकको सगरमाथाको सफल आरोहण विक्रम सम्वत 2080 जेठ 2 गते रहेको थियो। हालसम्म सबैभन्दा बढी सगरमाथा आरोहण गर्ने पहिलो व्यक्ति कामिरिता शेर्पा बनेका छन् भने दोस्रो व्यक्ति पासाङ दावा शेर्पा हुन्। उनले हालसम्म 27औं पटक 2080 जेठ 8मा सगरमाथाको सफल आरोहण गरेका थिए। यो प्रसङ्ग निकै महत्त्वपूर्ण छ। पहिलो व्यक्ति को रहेको छ धेरैजसो साथीहरूलाई थाहा हुन सक्छ, तर दोस्रो व्यक्ति को छ त? दोस्रो व्यक्ति पनि नेपालकै पासाङ दावा शेर्पा हुन्। उनले 27औं पटक सगरमाथाको सफल आरोहण गरेका थिए। अब जानौं सगरमाथा आरोहणको विश्व कीर्तिमानी पुरुषको नाममा कामिरिता शेर्पाद्वारा रेकर्ड गरिएको छ भने सगरमाथा आरोहण गर्ने सबैभन्दा बढी पटक महिला को हुन् त? यसको सही उत्तर रहेको छ लाक्पा शेर्पा हुन्। उनले हालसम्म 10 पटकसम्म सगरमाथाको सफल आरोहण गरेका छन्। उनले विक्रम सम्वत 2079 वैशाख 29मा सफल आरोहण गर्दै सगरमाथामा 10 पटकसम्म आरोहण गर्ने महिलाको सूचीमा विश्व कीर्तिमानी कायम गरेकी छन्। हजुर साथीहरू, आजको छोटो तर निकै महत्त्वपूर्ण भिडियो सामग्री यति नै थियो। तपाई सगरमाथा आरोहण सम्बन्धी थप जानकारीहरू लिन चाहनुहुन्छ अथवा सगरमाथा आरोहण सम्बन्धी कुन कुराको तपाईलाई जिज्ञासा छ, कृपया हामीलाई कमेन्ट गर्नुभयो भने हामी तपाईकै चाहना अनुकूलका भिडियो सामग्रीहरू पनि प्रस्तुत गर्नेछौँ। त्यसैले तपाईले चाहनुभएका विषयवस्तु हामीलाई कमेन्ट गर्नुभयो भने हामी सोही विषयमा रहेर भिडियो सामग्रीहरू प्रस्तुत गर्नेछौँ। यति बेलासम्म भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाई सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। आजको भिडियो सामग्री तपाईलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। मन परेमा साथीहरूमाझ सेयर गरिदिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गरिदिनुहोला र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी अल नोटिफिकेसन अन गरिदिनुहोला। यस्तै महत्त्वपूर्ण भिडियो सामग्रीका साथमा तपाई हाम्रो भेट फेरि हुनेछ। आजको भिडियोबाट बिदा हुन्छु। नमस्ते।